तपाईहरू सबैलाई म राजुको तर्फबाट जय मसीह भन्न चाहन्छु। कतिजना तपाईहरूले मलाई चिन्नुहुन्छ, पहिला सानो हुँदाखेरि देख्नुभएको थियो होला। कतिजना तपाईहरूले मलाई चिन्नुहुन्न, पहिला देख्नुभएको थिएन होला। म मिसको एउटा छोरा हुँ। आज मलाई परमेश्वरको वचन प्रचार गर्नको निम्ति उहाँले यो क्याम्पमा परमेश्वरको वचन प्रचार गर भनेर मलाई भन्नुभयो र मैले यो प्रचारको लागि स्वीकार त गरेँ। म एउटा यो नेपालीमा प्रचार नगरेको धेरै वर्ष भइसक्यो, त्यस कारणले गर्दाखेरि मेरो नेपाली अलिकति त्यति राम्रोसँग आउँदैन होला। तर पनि कतिचोटि म यो प्रचार गर्दाखेरि इङ्ग्लिस शब्दहरूमा केही शब्दहरू आउँछ होला, त्यस कारणले गर्दाखेरि म तपाईँलाई सकेसम्म प्रत्येक शब्द नेपालीमा बोल्ने कोसिस गर्नेछु। मलाई परमेश्वरको आशिष र उहाँको दयाको धेरै आवश्यक छ, किनभने मैले प्रार्थना गरेर आज प्रार्थना पनि धेरै गरेँ परमेश्वरसँग, अनि मैले परमेश्वरलाई भने, प्रभु मलाई सहायता गर्नुहोस्, किनभने लामो समयसम्म नेपालीमा प्रचार नगरेको कारणले गर्दाखेरि मेरो नेपाली पनि अलिकति यहाँ नेपाली बोल्ने कोही पनि व्यक्ति छैन, त्यस कारणले गर्दाखेरि मैले नेपालीमा कुराकानी पनि गरेको छुइनँ धेरै समयदेखि। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हामी जहाँ भए पनि, जुन अवस्थामा भए पनि, जहाँ छौँ आज, यो परमेश्वरको दया र परमेश्वरको कृपाको कारणले हामी यहाँ छौँ। र म तपाईँलाई स्वागत गर्न चाहन्छु यो हाम्रो आत्मिकी क्याम्पको पहिलो दिनको दोस्रो सेसनमा तपाईँहरू सबैलाई स्वागत छ। हजुरहरू जहाँ बसेर हेर्नुभएको छ यो भिडियो, यो प्रचार, तपाईँ कतिजना घरमा हुनुहुन्छ होला, कतिजना बाहिर बसेर हेर्नुभएको छ होला, आफ्नो आफ्नो फोनमा, कम्प्युटरमा, टिभीमा, जहाँ भए पनि तपाईँले जुन अवस्थामा हुनुहुन्छ हेर्दै हुनुहुन्छ, म तपाईँलाई अहिले स्वागत गर्दछु। मेरो परिचय मैले अलिकति दिइसकेँ। मेरो नाम राजु हो, मेरो श्रीमती मिसेल, अनि मेरो दुईटा छोराहरू छन्। मेरो दुईटा छोरा, ठुलो छोराको नाम इलाइसा हो, अनि सानो छोराको नाम एजरा हो। हामी सबैजना परमेश्वरको सेवा मण्डलीमा गर्छौँ र मेरो सेवकाईमा चाहिँ म धेरै लागु पदार्थले लत परेका व्यक्तिहरूको माझमा म सेवकाई गरिराखेको छु। धेरै मानिसहरू जसले परमेश्वरलाई चिनेका छैनन् त्यस्ता व्यक्तिहरूसँग म सेवकाई गरिराखेको छु। उनीहरूलाई परमेश्वरको वचन सुनाउने, काउन्सिलिङ गर्ने, उनीहरूलाई बाटो देखाउने काम म गर्दैछु। परमेश्वरले उहाँको अनुग्रहद्वारा मलाई र मेरो परिवारलाई आशिषित राखिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ आज, हामी यो वचन सुरु गर्नुभन्दा अगाडि यो क्याम्पको लागि र यो सेसनको लागि आउनुहोस्, हामी सबैजना मिलेर आफ्नो आँखालाई बन्द गरेर केही समय हामी प्रार्थना गरौँ।
आफ्नो आफ्नो शब्दमा तपाईँ जहाँ भए पनि यदि तपाईँलाई हात उचाल्नु मन लाग्छ भने हातहरू उचालेर, यदि तपाईँ उठ्नु मन लाग्छ भने उठेर, घुँडा टेक्न मन लाग्छ भने घुँडा टेकेर, जुन अवस्थामा तपाईँ हुनुहुन्छ अहिले आफ्नो मनबाट, हृदयबाट परमेश्वरलाई पुकारा गर्नुहोस्। परमेश्वर तपाईँको नजिकै हुनुहुन्छ। उहाँ हामीबाट कहिले पनि टाढा जानुहुन्न। हामी कतिचोटि टाढा भएको महसुस गर्न सक्छौँ, तर त्यो हाम्रो भुल हो, भरम हो, किनभने हामी परमेश्वरबाट कहीँ पनि टाढा जान सक्दैनौँ, किनकि परमेश्वरको उपस्थिति सधैँभरि हामीसँग, जहाँ हामी छौँ, जुन अवस्थामा हामी छौँ, जे भइराखेको छ, उहाँको उपस्थिति हामीसँगै सदा सर्वदा सधैँको लागि रहिरहनेछ। किनभने परमेश्वरले हामीलाई अति नै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। कतिचोटि हामी उहाँको प्रेम, उहाँको मायालाई अनुभव गर्न सक्दैनौँ, गर्दैनौँ होला, तापनि परमेश्वर प्रेमिलो, दयालु जहिले पनि हुनुहुन्छ। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई माया गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो मुखहरू खोलेर, आफ्नो हृदयलाई खोलेर परमेश्वरलाई पुकारा गर्नुहोस् अहिले। यदि तपाईँ आफ्नो जीवनमा, शरीरमा बिरामी हुनुहुन्छ भने अहिले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, किनभने परमेश्वरको उपस्थिति जब आउँछ हाम्रो जीवनमा, परमेश्वरको उपस्थिति आएपछि हाम्रो शरीर, हाम्रो आत्मा, हाम्रो मन, हाम्रो सम्पूर्ण जीवन चङ्गाई हुँदछ। हरेक रोग बिरामी प्रभु येशू ख्रीष्टको नाममा अहिले म आज्ञा गर्दछु, प्रत्येकको शरीर, आत्मा, मन पूर्णताले स्वतन्त्र होस् भनी म आज्ञा गर्दछु अहिले। यदि तपाईँको शरीरमा जुन ठाउँमा पनि तपाईँको शरीरमा दुखाइ छ, बिरामी छ, रोग छ भने आफ्नो हात त्यहाँ राख्नुहोस्। अनि अहिले म प्रार्थना गर्दछु, प्रभु येशू ख्रीष्टको नाममा म आज्ञा गर्दछु, त्यो रोग, त्यो बिरामी जे भए तापनि, शारीरिक बिरामी, आत्मिकी बिरामी, मनको बिरामी, कुनै पनि रोग बिरामी छ भने म अहिले प्रार्थना गर्दछु, येशू ख्रीष्टको नाममा म आज्ञा गर्दछु, तिमी सबैजना चङ्गाई होस् अहिले नै येशूको नाममा, निको होस् येशू ख्रीष्टको नाममा, चङ्गाई होस्। परमेश्वर पिता, म तपाईँको अगाडि आउँदछु अनि म तपाईँलाई निमन्त्रणा गर्दछु, आउनुहोस् प्रभु, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा हाम्रो माझमा आउनुहोस्। हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, पवित्र आत्मा तपाईँलाई म बिन्ती गर्दछु, आउनुहोस् हाम्रो माझमा, आइकन हाम्रो माझमा आइकन अहिले हामीलाई छुनुहोस् प्रभु। तपाईँको अनुग्रह, तपाईँको दया हामीमाथि देखाउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, तपाईँ हाम्रो बुवा हुनुहुन्छ, तपाईँ हाम्रो साथी हुनुहुन्छ, तपाईँ हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ। तपाईँले रोग बिरामी हाम्रो शरीरबाट निकालिदिनु भएको छ। तपाईँले हरेक रोग बिरामीलाई क्रुसमा उठाउनु भएको छ। हाम्रो पापहरूलाई तपाईँले क्षमा दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँको नाउँ धन्यको होस्, तपाईँको राज्य स्थापित होस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस् हाम्रो देशमा, तपाईँको राज्य आओस् हाम्रो पृथ्वीमा, तपाईँको राज्य आओस् हाम्रो जीवनमा, तपाईँको राज्य आओस् हाम्रो परिवारमा, तपाईँको राज्य आओस् हाम्रो प्रत्येक कामहरूमा। प्रभु, तपाईँको नाउँ उच्च गरियोस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। सबै कुरा तपाईँको नाउँमा, प्रभु येशू ख्रीष्टको नाउँमा हामी माग्दछौँ। अनि सबैजना सबै भन्नुहोस्, आमेन। मलाई विश्वास लाग्छ कि जब हामीले प्रार्थना गरेको थियौँ, अहिले प्रार्थनामा समय बिताएको थियौँ, यो समयमा चाहिँ के भयो भन्दाखेरि हाम्रो शरीरमा जति दुखाइ भए पनि, हाम्रो शरीरमा हामीलाई गाह्रो भए पनि, हाम्रो अवस्था जस्तो अवस्थामा हामी छौँ, यो अवस्थामा अहिले गाह्रो भए तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले कहिले पनि हामीलाई त्याग्नुहुन्न। दुःख, कष्ट, समस्या, भोकाई, नङ्गाई सबै कुरा आउन सक्छ हाम्रो जीवनमा, तर परमेश्वरको उपस्थिति हामीसँग सधैँ सर्वदा सधैँको लागि हामीसँग रहनुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ एक्लो महसुस गर्नु पर्दैन। हामी दुःखमा परे पनि हामीलाई थाहा छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि आज तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, म प्रार्थना गर्दछु तपाईँ सबैलाई परमेश्वरले उहाँको उपस्थितिद्वारा छुनुभएको होस्। हामी यो आत्मिकी क्याम्पमा तपाईँले परमेश्वरको वचनलाई अगाडि पनि सुनिसक्नु भएको छ होला। आज हामी के गर्नेछौँ भने यो आत्मिकी क्याम्पको हाम्रो शीर्षक जुन राखेको छ यहोशूको पुस्तक 1 अध्यायको 6 देखि 9 सम्म हामी अहिले पढ्नेछौँ। यहोशूको पुस्तक 1 अध्यायको 6 देखि 9 सम्म हामी पढ्नेछौँ। तपाईँसँग बाइबल छ भने आफ्नो बाइबललाई निकाल्नुहोस् र अहिले हामी यो यहोशूको पुस्तक 1 अध्यायको 6 देखि 9 सम्म हामी पढ्नेछौँ। यहोशूको पुस्तक 1 अध्यायको 6 देखि 9 सम्म यसो लेखिएको छ। यहाँ भनिएको छ, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यहोशूको पुस्तक यदि हामीले पढ्दै गयौँ भने यो पुस्तकमा सुरुदेखि अन्तसम्म कतिचोटि परमेश्वरले नडराऊ, बलियो हौ, साहसी हौ, म तिम्रो साथमा छु भनेर यो प्रतिज्ञा परमेश्वरले यहोशूलाई गर्नुभयो। यहोशू हामी सबैलाई थाहा छ, तपाईँले यहोशूको बारेमा धेरै जान्नुभएको होला, सिक्नुभएको होला, तपाईँले सुन्नुभएको होला। यहोशू चाहिँ मोसाको चेला हुनुहुन्थ्यो। मोसाले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर बाटो बाटोमा अचम्म अचम्मको कामहरू गरेर अहिलेसम्म डोर्याउनु भएको थियो। कतिचोटि मोसाले इजरायलीहरूलाई डोर्याउँदा बाटो बाटोमा सङ्कष्टहरू, दुःखहरूको सामना पनि गर्नु परेको थियो। त्यो अवस्थामा परमेश्वरले कतिचोटि सधैँभरि उहाँले आफ्नो शक्ति पठाएर आफ्नो शक्तिद्वारा इजरायलीहरूलाई बाटो बाटोमा सहयोग गर्नुभयो। अब मोसाको समय सिद्धियो, मोसाले लिडिङ गरेको समयलाई सिद्धिएर अब यहोशूको पालि आएको थियो र मोसाको समय सिद्धिएर यहोशूको समय आएको बेलामा यहोशूले इजरायलीहरूलाई एउटा ठाउँबाट प्रतिज्ञा गरेको देशमा लैजानको लागि उसलाई धेरै शक्ति सामर्थ्य चाहिएको थियो। त्यो अवस्थामा परमेश्वरले यहोशूलाई भन्नुभयो, यहोशू तिमी डराउनु पर्दैन, किनभने तिमीले यो इजरायलीहरूलाई यो ठाउँबाट प्रतिज्ञा गरेको देशसम्म लानको लागि तिमी एक्लो छैनौ। तिमीले एक्लै यी मानिसहरूलाई, पुरुषहरूलाई, स्त्रीहरूलाई, बच्चाहरूलाई, जवानहरूलाई, गाईबस्तुहरूलाई सबैलाई लिड गरेर त्यहाँसम्म लैजानको लागि तिमी एक्लो छैनौ। कतिचोटि हामीलाई के हुन्छ भने जब हामीलाई परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ, प्रतिज्ञा दिइसकेपछि हामीलाई के लाग्छ भने अब यो प्रतिज्ञा पुरा गर्नको निम्ति म एक्लैले काम गर्नुपर्छ, म त यही एकजना मात्रै छु, मसँग शक्ति छैन। अनि कतिचोटि हामी के भन्छौँ भने हामीलाई आफूले आफैलाई हेर्छौँ अनि हेरिसकेपछि हाम्रो कतिवटा लिमिटेसनहरू छन्। म यो गर्न सक्दिनँ, म त्यो गर्न सक्दिनँ, मैले यति पढाइ गरेको छैन, मैले यति लेखाइ गरेको छैन, मसँग धन सम्पत्ति छैन, मसँग पैसा छैन, मसँग यो छैन, मसँग त्यो छैन भनेर हामी कतिचोटि दुखित हुन्छौँ। परमेश्वरले मलाई प्रतिज्ञा त दिनुभयो, तर यो प्रतिज्ञा अब मलाई दिइसकेपछि म के गर्ने यो प्रतिज्ञाद्वारा? यहोशू जस्तै अब यति धेरै मानिसहरूलाई मैले यहाँबाट यो ठाउँबाट प्रतिज्ञा गरेको समयमा देशमा लानु परेको छ, अब म कसरी गर्ने यो काम? परमेश्वरले मलाई प्रतिज्ञा त दिनुभयो, अब म कसरी यो प्रतिज्ञालाई पुरा गर्ने भनेर हामी भित्रदेखि कतिचोटि डराउँछौँ, कतिचोटि हामी निराश हुन्छौँ, किनभने हामीले सङ्कष्टलाई काम जब प्रतिज्ञा आएको छ, यो प्रतिज्ञालाई पुरा गर्नको लागि परमेश्वरले मलाई प्रतिज्ञा दिनुभयो, तर अब मैले काम गर्नुपर्छ भन्ने कुराहरू हामी विचार गरिसकेपछि हामी भित्रबाट विचलित हुन सक्छौँ। त्यो अवस्था यहोशूलाई मात्र होइन, कतिचोटि हामीलाई पनि आउन सक्छ। अनि त्यो अवस्था आएको समयमा परमेश्वरले के भन्नुहुन्छ हामीलाई भने, यो वचनद्वारा हामी जब वचन पढ्छौँ, यो वचन चाहिँ सिर्फ लेखिएको मात्र सेतो पेजमा कालो अक्षरले लेखेको वचन मात्र होइन। यो वचन जब हामी पढ्छौँ, यो वचन पढेपछि यो वचनले चाहिँ हामीलाई बोल्छ। हामीलाई यो धेरै वर्ष अगाडि यहोशूलाई भनेको भए तापनि आज परमेश्वरले आज हाम्रो अवस्थामा, हामी जुन अवस्थामा हामी छौँ अहिले, त्यो अवस्थामा परमेश्वरले बोल्दै हुनुहुन्छ र यो वचन चाहिँ तपाईँको लागि हो। बलियो र खुब साहसी बन भनेर परमेश्वरले तपाईँलाई भन्नुभएको छ। तपाईँहरू जुन अवस्थामा अहिले हुनुहुन्छ, यो परमेश्वरको वचन तपाईँको लागि। धेरै वर्ष अगाडि परमेश्वरले यो वचन, यो शब्दहरू यहोशूलाई भन्नुभएको थियो। आज त्यो शब्दहरू, यहोशूलाई भनेका शब्दहरू, त्यो शब्द चाहिँ आज तपाईँ र मेरो लागि हो। कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ अहिले? कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कस्तो सोचाइ गर्दै हुनुहुन्छ? तपाईँको मनमा के भएको छ अहिले? तपाईँको दिमागमा के भएको छ अहिले? कस्ता शब्दहरू आइराखेका छन्? कस्तो समयमा कस्तो विचारहरू आइराखेका छन् तपाईँ? हाम्रो अहिलेको अवस्था धेरै नै गाह्रो अवस्थामा संसार, नेपाल देश मात्र होइन, सारा संसारमै यो कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै मानिसहरू विचलित भएका छन्। अनि कतिजना तपाईँहरू आफ्नो आफ्नो घरमा हुनुहुन्छ, तपाईँहरू पनि कतिजना अहिले विचलित हुनुभएको छ होला। मलाई थाहा छैन तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, तर मलाई यति थाहा छ कि परमेश्वर र उहाँको उपस्थिति तपाईँसँग जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वरको उपस्थिति तपाईँसँगै छ। प्रभु तपाईँको छेउमा नजिकै बस्नुभएको छ। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई माया गर्नुहुन्छ। परमेश्वर यस्तो परमेश्वर होइन जुन चाहिँ हामी एउटा ढुङ्गालाई राखेर परमेश्वर भनेर पूजा गर्ने, रुखमा गएर परमेश्वर भनेर पूजा गर्ने, टेबललाई परमेश्वर भनेर पूजा गर्ने, त्यस्तो परमेश्वर हाम्रो परमेश्वर होइन। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हिँड्नुहुन्छ, हाम्रो परमेश्वर बस्नुहुन्छ, हाम्रो परमेश्वर उठ्नुहुन्छ, हाम्रो परमेश्वर रोग निको पार्नुहुन्छ, हाम्रो परमेश्वर उहाँ जीवित हुनुहुन्छ, उहाँ मरेको परमेश्वर होइन। त्यसकारणले गर्दाखेरि तपाईँ र म हाम्रो अवस्थामा जस्तै हामी भए तापनि उहाँको उपस्थिति सधैँ हामीसँग छ। हामीलाई हेरिराख्नु भएको छ परमेश्वरले। उहाँको आँखा तपाईँको अवस्थामा परिराखेको छ। अनि तपाईँ निराशा हुनुभएको होला हृदयमा, तपाईँलाई दुःख लागेको होला कतिचोटि। अनि कतिचोटि यो कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँ जान नपाउने, त्यहाँ जान नपाउने, कामहरू पनि नभएको कारणले गर्दाखेरि अहिले खाँचोहरू पनि परिराखेको छ होला। यस्तो समयमा हामी परमेश्वर कहाँ घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले हामीलाई भन्नुहुन्छ, बलियो र खुब साहसी भन्। यस्तो समयमा पनि म तँलाई छोड्ने छुइनँ, म तँलाई त्याग्ने छुइनँ, म तिम्रो साथमा छु भनेर परमेश्वरले तपाईँहरूलाई भन्दै हुनुहुन्छ अहिले। हो, परमेश्वरले मलाई प्रयोग गरिराख्नु भएको छ बोल्नको निम्ति, तर म मेरो शब्दहरू होइन, यो शब्दहरू चाहिँ परमेश्वरद्वारा पठाएको शब्दहरू परमेश्वरले मद्वारा, मेरो जिब्रोद्वारा, मेरो मुखद्वारा तपाईँहरूसँग बोल्दै हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, तिमी नडराऊ, बलियो हो, साहसी हो, म तिम्रो साथमा छु। यहोशूको वचनबाट हामीले अहिले भर्खर पढ्यौँ अनि अलिकति केही समयको लागि यहोशूको बारेमा अलिकति हामी कुराकानी गर्नेछौँ। यहोशू, मैले भने जस्तै यहोशू चाहिँ मोसाको एउटा चेला थियो, मिश्र देशबाट निक्लेर आएको मोसासँगै। यहोशूको जब मैले जीवन कथा पढ्छु मलाई अचम्म लागेर आउँछ, किनभने यहोशू जहिले पनि मोसाको पछि हिँड्नुहुन्थ्यो। मोसाले जे काम गरे पनि यहोशू मोसाको साथ साथमा हिँड्नुहुन्थ्यो र मोसाले गरेको कामहरू सबै कामहरू चाहिँ यहोशूले हेर्दै देख्नुभएको थियो। र मोसाको जीवनबाट यहोशूले धेरै कुराहरू सिक्नुभयो र कसरी मोसाले इजरायलीहरूलाई निकालेर विल्डरनेसमा सबै ठाउँहरूमा एउटा मरुभूमिमा बाटो हिँड्दै हिँड्दै परमेश्वरको उपस्थिति, परमेश्वरको योजना, परमेश्वरको काम भएको सबै कुरा यहोशूले प्रष्ट गरेर देखेको थियो। मोसाले कसरी परमेश्वरको आराधना गर्नुहुन्थ्यो र मोसाले कसरी मानिसहरूलाई लिडिङ गर्नुहुन्थ्यो, सबै कुरा यहोशूले प्रष्ट प्रकारले हेरिराख्नु भएको थियो। र अहिले यति पनि मलाई थाहा छ कि यहोशू जतिखेर मोसा परमेश्वरसँग भेटघाट गर्नलाई पहाडमा प्रार्थना गर्नलाई जानुहुन्थ्यो, यहोशू चाहिँ पहाडको छेउमा तल बसेर मोसाको आउने, फर्केर आउने समयलाई हेरेर बसिराख्नु भएको थियो। अनि यहोशू एउटा असल चेला, मोसाको असल चेला भएको कारणले गर्दाखेरि उसको यहोशूको हृदय चाहिँ जहिले पनि सेवा गर्ने हृदय थियो, किनभने यहोशूले जहिले पनि मोसाको साथ साथमा हिँडेर मोसाको सेवा यहोशूले गर्नुहुन्थ्यो। अहिले अब परमेश्वरले मोसा मरिसकेपछि यहोशूलाई अब तिम्रो पालि आयो भनेर परमेश्वरले यहोशूलाई भन्नुभयो। अनि सायद यहोशूको मनमा, सायद मलाई थाहा छैन, तर यदि वचन पढ्दाखेरि यस्तो लाग्छ कि सायद मोसा यहोशूको हृदयमा अलिकति डर थियो होला। यति धेरै मानिसहरूलाई कसरी मैले यो ठाउँबाट प्रतिज्ञा गरेको देशमा लिएर जाने, किनभने प्रतिज्ञा गरेको देश अझै पनि कतिवटा लडाइँहरू लड्नुपर्छ, कति ठाउँहरूमा आपत्तिहरू आउँछन्, कसरी लिएर जाने यति धेरै मानिसहरूलाई भनेर अलिकति विचलित मन भएको थियो होला।
यदि मलाई परमेश्वरले यति धेरै मानिसहरूलाई लिड गर्नको निम्ति भन्नुभयो भने मलाई पनि डर लाग्छ, किनभने मोसाले लिड गरेको बेला मैले देखेको थिएँ के भएको छ यहाँ। कति मानिसहरूले कम्प्लेन गरे, कति मानिसहरूले परमेश्वर कहाँ हुनुहुन्छ भनेर मोसा गइसकेपछि तपाईँहरूले पढ्नु भएको छ, मोसा माथि पहाडमा गएपछि उनीहरूले भने परमेश्वर कहाँ छ, मोसा कहाँ छ, अब मोसा त आउँदैन फर्केर भनेर एउटा मूर्ति बनाएर पुज्न थाले। यो चाहिँ हाम्रो परमेश्वर हो भनेर पुज्न थाले। यस्तो व्यक्तिहरूलाई यहोशूलाई थाहा थियो यो सबै कुराहरू, यहोशूले देखेको थियो यो सबै कुराहरू। अनि यस्ता व्यक्तिहरूलाई म कसरी चाहिँ, कतिजनाहरू यस्तो व्यक्तिहरू अझै पनि जिउँदो छन्, यिनीहरूलाई म कसरी लिएर जाने प्रतिज्ञाको देशमा भनेर कतिचोटि विचलित मन आयो होला। अनि त्यो समयमा परमेश्वरले आफ्नो वचनद्वारा, शब्दद्वारा यहोशूलाई भन्नुहुन्छ, ए यहोशू, यिनीहरूलाई लिड गर्ने, यहाँबाट तिमीले अगुवाईपन गरेर यहाँबाट प्रतिज्ञा गरेको देशमा लान तिमी एक्लै छैनौ। मैले तिमीलाई प्रतिज्ञा दिएँ, मैले तिमीलाई लिड गर्नको लागि भने, तिमीले एक्लै गर्नु पर्दैन, म तिम्रो साथमा छु। जसरी म मोसाको साथमा थिएँ त्यसै गरी म तिम्रो साथमा पनि छु। कस्तो फिलिङ गर्दै हुनुहुन्छ तपाईँ आज? परमेश्वर तपाईँको साथमा पनि हुनुहुन्छ, परमेश्वर तपाईँसँगै हुनुहुन्छ, पवित्र आत्मा तपाईँसँगै हुनुहुन्छ। तपाईँ आफ्नो आँखालाई बन्द गरेर प्रभु भन्नुभयो, आँखा खोलेर प्रभु भन्नुभयो भने उहाँले भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, म यहीँ छु, तिमीसँगै छु, निराश नहो, डराउनु पर्दैन। आउने दिनहरूमा हामी अलिकति परमेश्वरको वचनद्वारा हामी यो समयमा, यो लकडाउनको समय छ, कोरोना भाइरसको समयमा तपाईँहरू आफ्नो आफ्नो घरमा भए पनि अलिकति हामी विचार गर्नेछौँ, कुराकानी गर्नेछौँ, केही समय परमेश्वरको वचनबाट बताउनेछौँ के गर्नुपर्छ यस्तो समयमा। बाइबलमा पनि यस्तो समयहरू थियो, कतिवटा हामी पढ्दछौँ बाइबलमा यस्ता व्यक्तिहरू आइपुगे। कोरोना भाइरसको समय नभए पनि यस्तो आपत्तिको समयहरू आएको थियो मानिसहरूलाई, अनि परमेश्वरको वचनमा यस्ता कुराहरू लेखिएको छ। अनि त्यो कुराहरूलाई हामी खोज्नेछौँ अनि हामी केही समय कुरा गर्नेछौँ ताकि हामी, तपाईँ, म, हामी सबैजना एक प्रकारले उत्साहित हुन सकौँ। किनभने परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न, परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। हामी जस्तो अवस्थामा भए पनि परमेश्वरले हामीलाई कहिले पनि धन सम्पत्तिले म तिमीलाई धनी बनाउला, तिमीलाई म जहिले पनि चङ्गाइ गराउला, तिमीलाई म कहिले पनि सङ्कष्ट आउन दिन्न भनेर प्रतिज्ञा गर्नुभएको छैन। उहाँले के प्रतिज्ञा गर्नुभएको छ भने तिमी जस्तो समयमा भए तापनि, जुन अवस्थामा स्थितिमा भए तापनि मेरो उपस्थिति तिमीसँग सदा सर्वदा रहनेछ भनेर त्यो प्रतिज्ञा गर्नुभएको छ। मलाई अरू केही कुरा चाहिँदैन, यदि परमेश्वरको उपस्थिति मसँग छ भने मलाई त्यति भए पुग्छ। किनभने जब परमेश्वरको उपस्थिति मसँग छ, मसँग सबै कुरा हुन्छ। किनभने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई कहिले पनि त्याग्ने छुइनँ, म तिमीलाई कहिले पनि छोड्ने छुइनँ। मलाई थाहा छैन किन आज मैले यो यति लामो समयसम्म एक्लोपन महसुस गर्ने र परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भन्ने कुराहरू मैले त्यति लामो समयसम्म भन्छु भनेर वचन प्रचार गरेको थिएन, तयारी गरेको थिएन। तर मेरो हृदयमा कस्तो लाग्छ अहिले भने यो अवस्थाको कारणले गर्दाखेरि धेरैजना तपाईँहरू यस्तो फिलिङ गरिराख्नु भएको छ कि तपाईँ एक्लोपना महसुस गर्नुहुन्छ। धेरैजनाहरू तपाईँहरू एकदमै चिन्तित हुनुहुन्छ हृदयमा, अनि कतिजना तपाईँहरू रुनु पनि भएको होला, प्रभु के हो यस्तो, म तपाईँलाई विश्वास गर्छु, किन यस्तो भइराखेको छ, किन म यस्तो अवस्थामा छु भनेर कतिजना तपाईँहरू विचलित भएको मलाई अनुभव आइराखेको छ यहाँ अहिले। पवित्र आत्माद्वारा म तपाईँसँग यो बिन्ती गर्न चाहन्छु, तपाईँले सायद प्रभु म टाढा छु तपाईँबाट भन्ने फिलिङ भइराखेको छ होला। प्रभु तपाईँ टाढा हुनुहुन्छ मबाट भन्ने फिलिङ भइराखेको छ होला। जस्तो फिलिङ भए तापनि परमेश्वर तपाईँको साथमा अहिले यति बेलामा हुनुहुन्छ। आउनुहोस्, म यस्तो लागेको छ मलाई कि म तपाईँलाई केही समयको लागि आँखा बन्द गरेर म तपाईँहरूको लागि जति एकजना, दुईजना, 10जना, 20जना, 100जना जति हुनुहुन्छ मलाई, तर परमेश्वरले तपाईँलाई छुन चाहनुहुन्छ अहिले। यदि म यस्तो कुरा तपाईँलाई भन्दछु कि यदि तपाईँलाई केही भएको छ भने तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् र आफ्नो हात राख्नुहोस् जहाँ तपाईँ त्यो फिलिङ भइराखेको छ, तपाईँको हृदयमा होस् या टाउकोमा होस्, जहाँ जस्तो भए पनि जे खाँचो छ अहिले आँखा बन्द गर्नुहोस् र म प्रार्थना गर्छु, किनभने परमेश्वरको पवित्र आत्माले मलाई यति यो गर्नु भनेर बाध्य बनाइराख्नु भएको छ क्या। त्यस कारणले गर्दाखेरि म प्रार्थना गर्छु तपाईँको लागि। र यो जुन कुरा मैले तपाईँलाई बताएँ यो कुरा चाहिँ साँचो हो भने तपाईँले तपाईँको पास्टरज्यूहरूलाई मेसेजद्वारा बताइदिनुहोस्, किनभने म पनि सुन्न चाहन्छु। किनभने मैले जुन फिलिङ गरिराखेको छु त्यो चाहिँ परमेश्वरबाट आएको हो भन्ने कुरा म पनि 100% हुन चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँलाई यदि यो लागेको छ भने अहिले म प्रार्थना गर्न चाहन्छु तपाईँको लागि। आउनुहोस्, म त्यस्तो व्यक्तिहरूको लागि अहिले प्रार्थना गर्छु। तपाईँ सबैजना जतिजना राम्रो हुनुहुन्छ, विचलित हुनुभएको छैन, सबै कुरा ठिकै छ, परमेश्वरलाई धन्यवाद दिनुहोस्। तर यस्ता व्यक्तिहरू जो चाहिँ एक्लोपन महसुस गरिराख्नु भएको छ, तपाईँ बिरामी हुनुहुन्छ, जस्तो भइराखेको छ, वेदर बिरामी चाहिँ शारीरिक बिरामी होस् या आत्मिकी बिरामी होस् या त यो सोचाइ बिरामी होस्, जस्तो जे भए पनि, रुपियाँ पैसाको खाँचो होस्, जे भए पनि अहिले हामी प्रार्थना गर्नेछौँ तपाईँको लागि। त्यस्तो व्यक्ति हुनुहुन्छ भने तपाईँ अहिले आफ्नो हातहरूलाई उठाउनुहोस् अनि आउनुहोस्, हामी केही समय प्रार्थनामा बिताउनेछौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता प्रभु, म अहिले प्रत्येक व्यक्ति जतिजना आफ्नो हातहरू उठाउनु भएको छ यी व्यक्तिहरूको लागि म प्रार्थना गर्दछु। प्रभु, यिनीहरू तपाईँको छोराछोरी हुन्। तपाईँले मलाई वचन दिनुभयो, तपाईँले मलाई भन्नुभयो प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। आज त्यो वचन म प्रत्येक व्यक्ति जतिजना अहिले उठ्नु भएको छ, जतिजना हातहरू उचाल्नु भएको छ, यी व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा उनीहरूको हृदयमा अहिले छुनुहोस्। प्रभु तपाईँले छुनुहोस्। सो खायाला रब सन्दोरोलो रब शिखिरी अन्दोरोलो रब सन्दा सेथा यान्दे रेमे खो साथा याला रामा खोरी अन्दोरोलो रबो सोथे रे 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 सीता रामा खायाला रब सोरी अन्दोरोलो रबो सोथा इ रे मे खो सोथी रिया सीता यान्दे रे मे खो रबो सन्दा। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले छुनुहोस् यी व्यक्तिहरूलाई अहिले। तपाईँको स्वर्गको ढोकाहरू खोल्नुहोस् र आशिष वर्षाउनुहोस् प्रभु, आशिष दिनुहोस्, छुनुहोस् प्रभु। जुनै खाँचो भए पनि, जे भए पनि प्रभु तपाईँ छुनुहोस् भनी म बिन्ती गर्दछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। धन्यवाद परमेश्वर पिता, धन्यवाद प्रभु, धन्यवाद परमेश्वर पिता। तपाईँ महान अनि जीवित परमेश्वर हुनुहुन्छ। म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। पवित्र आत्मा तपाईँले छुनुहोस्, पवित्र आत्मा तपाईँले छुनुहोस्, तपाईँको छोराछोरीहरूलाई छुनुहोस् प्रभु। येशू ख्रीष्टको नाममा प्रत्येक दुष्ट आत्माको शक्तिहरूलाई म बाँध्दछु र म आज्ञा गर्दछु, येशू ख्रीष्टको नाममा त निक्लेर जा, त निक्लेर जा येशू ख्रीष्टको नाममा। प्रत्येक व्यक्तिहरूलाई छोड्दे प्रभु, प्रत्येक व्यक्तिलाई स्वतन्त्र पार्नुहोस्। धन्यवाद परमेश्वर पिता, येशू ख्रीष्टको नाममा हामी माग्दछौँ, आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभयो र प्रार्थनामा सामेल हुनुभएको भए र तपाईँले कुनै यस्तो भयो तपाईँको शरीरमा, तपाईँ निको हुनुभयो, मलाई अवश्य विश्वास छ कतिजनाहरू अहिले निको भइसक्नु भएको छ। कतिजनाहरू तपाईँको यो मन विचलित भएको थियो, त्यो अहिले परमेश्वरको शान्ति आनन्द तपाईँको आत्मामा आएको छ, तपाईँको शरीरमा शक्ति आएको छ अनि मलाई थाहा छ यो भइसकेको छ भनेर। त्यस कारणले गर्दाखेरि तपाईँलाई त्यस्तो परमेश्वरको उपस्थितिलाई एकदमै महसुस गर्नुभएको छ भने तपाईँ आफ्नो पास्टरहरूलाई एसएमएसद्वारा या इमेलद्वारा या फोनद्वारा उहाँहरूलाई भनिदिनुहोस्, ताकि हामी परमेश्वरको गवाहीलाई रेकर्ड गर्न सकौँ। किनभने हाम्रो गवाही जब हामीले परमेश्वरको अचम्म कामलाई महसुस गर्छौँ हाम्रो जीवनमा अनि हामी त्यो महसुसलाई रेकर्डिङ गरेर अरूलाई भन्छौँ भने त्यो एउटा टेस्टमनी बन्छ, त्यो एउटा गवाही बन्छ अनि त्यो गवाहीले अरू व्यक्तिलाई पनि शान्ति पुर्याउँछ, अरू व्यक्तिलाई पनि विश्वास बढाउँछ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो गवाहीहरू अरूलाई बाँड्नुपर्छ। हामी फेरि पनि अझै यो यहोशूको किताबबाट, यहोशूको पुस्तक जुन हामीले वचन पढेका थियौँ त्यसबाट हामी कन्टिन्यू गर्नेछौँ अहिले। पहिलो कुरा हामी यहोशूको पुस्तकबाट के सिकेका छौँ भने बलियो र खुब साहसी बन भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले गर्नुभएको प्रतिज्ञा अवश्य पुरा हुन्छ। परमेश्वरले गर्नुभएको प्रतिज्ञा अवश्य पुरा हुन्छ, किनभने परमेश्वरले जुन प्रतिज्ञा तपाईँलाई गर्नुभएको छ, तपाईँले आफ्नो मनमा, आफ्नो हृदयमा तपाईँले सोचाइ गर्नुभएको छ, तपाईँले फिल गर्नुभएको छ। परमेश्वरले यदि प्रतिज्ञा दिनुभएको छ र वचन दिनुभएको छ तपाईँलाई भने त्यो वचन तपाईँले पुरा गर्न सक्छौ कि सक्दिन, जस्तो भए पनि, तपाईँले जस्तो महसुस गर्नुभए पनि, परमेश्वरले यदि हामीले परमेश्वरलाई भरोसा गर्यौँ र परमेश्वरलाई माग्यौँ अनि भन्यौँ, प्रभु मलाई सहायता गर्नुहोस् ताकि म तपाईँको वचन जुन तपाईँले मलाई दिनुभएको छ, तपाईँको प्रतिज्ञा जुन मलाई दिनुभएको छ, मैले सुनेको छु, मेरो आत्मामा मेरो हृदयमा मैले तपाईँको वचनलाई सुने, यो त प्रतिज्ञा मलाई तपाईँले दिनुभएको हो भन्ने प्रतिज्ञा दिनुभएको छ भने त्यो प्रतिज्ञा परमेश्वरले अवश्य पुरा गर्नुहुन्छ। तपाईँले मात्र पुरा गर्नु पर्दैन, तपाईँ एक्लो हुनुहुन्न। परमेश्वरले जुन प्रतिज्ञा दिनुभएको छ त्यो प्रतिज्ञा तपाईँ एक्लो भएर पुरा गर्नु पर्दैन। प्रतिज्ञा पुरा गर्नलाई परमेश्वर स्वयं पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। परमेश्वरले कति प्रतिज्ञाहरू मलाई दिनुभएको थियो अनि यो प्रतिज्ञाहरू मैले पुरा गर्न चाहे पनि म सक्दिनँ थिएँ। सांसारिक अवस्थामा उहाँको प्रतिज्ञा धेरै ठुलो, म धेरै सानो, मैले त्यसलाई पुरा गर्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि मलाई पवित्र आत्माको सहयोग चाहिएको थियो। पवित्र आत्मा परमेश्वर स्वयंको सहयोग बिना म यो प्रतिज्ञा, जुन प्रतिज्ञा परमेश्वरले दिनुभएको थियो मलाई, म पुरा गर्न सक्दिनँ। तर परमेश्वरले कहिले पनि हामीलाई भन्नुभएको छैन, म तिमीलाई प्रतिज्ञा दिन्छु, अब तिमी जाऊ, गएर तिमी आफै आफ्नो शक्तिमा प्रतिज्ञालाई पुरा गर भनेर भन्नुभएको छैन। परमेश्वरले के भन्नुहुन्छ भने, म तिमीलाई प्रतिज्ञा दिएको छु, यो प्रतिज्ञा तिमीले एक्लै पुरा गर्नु पर्दैन, म तिम्रो साथमा भइकन पुरा गर्छु। जुन प्रतिज्ञा परमेश्वरले दिनुहुन्छ त्यो प्रतिज्ञा हामी एक्लै कहिले पनि पुरा गर्न सक्दैनौँ। प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा पुरा गर्नको निम्ति परमेश्वर स्वयं आफ्नो शक्तिद्वारा हामीलाई प्रतिज्ञा पुरा गर्नलाई सहायता गर्नुहुन्छ। हालेलुया। त्यसकारणले गर्दाखेरि हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हामीलाई एक्लै छोड्ने परमेश्वर होइन। हाम्रो परमेश्वर हाम्रो दुःखमा हाँस्नुहुन्न। हामीलाई परमेश्वरले काम दिएर त्यो काम चाहिँ तैँले गर्न सक्छस् कि सक्दैनस् भनेर एक ठाउँमा परमेश्वरले यो काम गर भनेर भन्नुहुन्छ, अनि एक ठाउँमा गएर बस्नुहुन्छ अनि हेर्नुहुन्छ, यसले काम गर्न सक्छ कि सक्दैन, पुरा गर्न सक्छ कि सक्दैन, ल हेरौँ त भनेर परमेश्वर एक ठाउँमा बसेर हेर्नुहुन्न। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर होइन। हाम्रो परमेश्वर जुन प्रतिज्ञा दिनुहुन्छ त्यो प्रतिज्ञा पुरा गर्ने हामी होइन, परमेश्वरले हामीद्वारा पुरा गर्नुहुन्छ। परमेश्वरले हामीद्वारा त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। परमेश्वर जबसम्म म विश्वासद्वारा परमेश्वरको साथमा हिँड्छु, परमेश्वर स्वयं मसँगै हिँडेर त्यो प्रतिज्ञालाई पुरा गर्न सहयोग गर्नुहुन्छ। अब त्यो प्रतिज्ञा पुरा गर्नको निम्ति के हामीलाई चाहिन्छ? जे पनि हामीलाई चाहिन्छ, परमेश्वरले आफ्नो स्वर्गबाट आफ्नो जन छोराछोरी अरूबाट हाम्रो त्यो खाँचोहरूलाई पुरा गर्नुहुन्छ। मोसा जब इजरायलीहरूलाई निकालेर, मिश्र देशबाट निकालेर, त्यो बन्धनबाट निकालेर प्रतिज्ञा गरेको देशमा पुर्याउनको निम्ति मोसालाई चाहिएको सबै कुरा परमेश्वरले जुट्याउनु भयो। परमेश्वरले स्वर्गबाट मन्ना खाना दिनुभयो। परमेश्वरले आफ्नो उपस्थिति दिनमा रातमा परमेश्वरले आफ्नो उपस्थिति पठाउनु भयो। परमेश्वरले त्यस्तो घाममा, दिनको समयमा घाममा हिँड्नुपर्ने व्यक्तिहरूलाई घामबाट, त्यो तातो घामबाट परमेश्वरले बचाउनु भयो। 40 वर्षसम्म, 40 वर्षसम्म इजरायलीहरू हिँड्दै हिँड्दै हिँड्दै, त्यो समयमा पसल थिएन, लुगा उनीहरूले मिश्र देशबाट आएको जुन लुगा उनीहरूले लगाएका थिए, उनीहरूले 40 वर्षसम्म कहाँबाट लुगा किन्ने, 40 वर्षसम्म कहाँबाट जुत्ता किन्ने, खाना पसलहरू थिएन, कहाँबाट पाउने? परमेश्वरले सबै कुरा जुटाउनु भयो उनीहरूको लागि। जब परमेश्वरले प्रतिज्ञा हामीलाई दिनुहुन्छ, जसरी इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भयो, त्यस्तै प्रकारले परमेश्वरले तपाईँ र मलाई पनि हाम्रो खाँचोमा जुटाउनुहुन्छ हामीलाई। तपाईँको के खाँचो छ अहिले? परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अवश्य हामी एकअर्कालाई सहयोग गर्नुपर्छ, एकअर्कालाई सहायता गर्नुपर्छ, किनभने हामी परमेश्वरको हात खुट्टाहरू हौँ यस संसारमा। येशू ख्रीष्ट यस संसारबाट पिताको दाहिने हातमा बस्नको निम्ति जानुभयो। उहाँले जुन कुरा गर्न हुन्थ्यो गरिसक्नुभयो। अहिले हामी उहाँको खुट्टा हौँ, हामी उहाँको हात हौँ, हामी उहाँको चेला हौँ।
त्यस कारणले गर्दाखेरि हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ। सहयोग गर्नको निम्ति जुन कुराहरू चाहिन्छ, परमेश्वरको आशिष त्यो कुराहरूमा हुन्छ। जसरी मोसासँग एउटा त्यो लट्ठी थियो, त्यो लट्ठी हातमा मोसासँग एउटा मात्रै त्यो लट्ठी मात्रै थियो। त्यो एउटा लट्ठीले अचम्मको काम गर्नको निम्ति ढुङ्गाबाट पानी निक्लेने अनि समुद्रलाई दुई भागमा छुट्याउने, प्रत्येक काममा लट्ठी फ्याँकिसकेपछि एउटा सर्प बन्ने, विभिन्न त्यो एउटा लट्ठीलाई परमेश्वर मोसाको हातमा भएको एउटा लट्ठीलाई परमेश्वरले प्रयोग गर्नुभयो। तपाईँसँग जे छ अहिले परमेश्वरले त्यही भएको कुरालाई नै परमेश्वरले प्रयोग गर्नुहुन्छ उहाँको प्रतिज्ञा पुरा गर्नको निम्ति। त्यस कारणले गर्दाखेरि तपाईँसँग जे भए तापनि तपाईँलाई परमेश्वरले त्यो भएको कुरालाई आशिष, प्रभु मसँग यो छ, प्रभु मसँग यति छ, म तपाईँलाई बिन्ती गर्दछु यसलाई आशिषित पार्नुहोस्, अनि परमेश्वरले आशिष पारेर त्यसलाई ठुलो बनाउनुहुन्छ। हामी डराउनु पर्दैन, हामी डराउनु पर्दैन, चिन्ता गर्नु पर्दैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले गर्नुभएको प्रतिज्ञा अवश्य पुरा हुन्छ। यहोशू विश्वासयोग्य अगुवा हुनुभयो। यहोशू विश्वासयोग्य अगुवा। हामीले अगाडि वचनमा भनेका थियौँ कसरी यहोशू चाहिँ मोसाको चेला हुनुहुन्थ्यो र उहाँ मोसाको चेला भएको कारणले गर्दाखेरि मोसा सँगसँगै जहाँ पनि हिँड्नुहुन्थ्यो, जानुहुन्थ्यो, अनि जति कुरा मोसाले जे गरेको थियो त्यो कुराहरूलाई उहाँले हेरिराख्नु भएको थियो, सुनिराख्नु भएको थियो, बुझिराख्नु भएको थियो। अनि त्यस कारणले गर्दाखेरि यहोशू एउटा असल चेला भएको कारणले गर्दाखेरि, यहोशू असल चेला भएको कारणले गर्दाखेरि उहाँ असल अगुवा पनि हुनुभयो। त्यस कारणले गर्दाखेरि परमेश्वरले उसको विश्वास योग्यतालाई देखेको कारणले गर्दाखेरि परमेश्वरले उसलाई एउटा अगुवाको रूपमा चुन्नुभयो अनि भन्नुभयो, यहोशू, मोसा त अब मोसाको समय सिद्धियो, अब तिम्रो समय हो, तिमी अब म चाहन्छु तिमी यो व्यक्तिहरूलाई यो ठाउँबाट त्यो ठाउँसम्म पुर्याउने काम चाहिँ तिम्रो हो भनेर परमेश्वरले यहोशूलाई भन्नुभयो। प्रत्येक विश्वासीहरू पनि आज तपाईँ र म अगुवा हौँ। तपाईँले भन्नुहोला, राजु कसरी हामी अगुवा हौँ? हामी घरमा बसेर अहिले भिडियो हेरिराखेका छौँ, प्रचार हेरिराखेका छौँ, हामी हाम्रो चर्चमा हामीलाई अगुवा बनाएको पनि छैन, म केही पनि गर्दिनँ चर्चमा, म चर्च अटेन्ड मात्रै गर्छु, म कसरी अगुवा हुँ भनेर भन्नुहोला। म तपाईँलाई भन्दछु, परमेश्वरले जहाँ तपाईँलाई राख्नुभएको छ तपाईँ त्यहाँको अगुवा हुनुहुन्छ। परमेश्वरले जहाँ तपाईँलाई काममा राख्नुभएको छ, जहाँ तपाईँ काम गर्नुहुन्छ त्यो काम गर्ने ठाउँको तपाईँ अगुवा हुनुहुन्छ। तपाईँलाई अगुवा हो भनेर शीर्षक नदिएको होला, तर परमेश्वरले तपाईँलाई त्यो ठाउँमा अगुवा भनेर भन्नुभएको छ। तपाईँ एउटा अगुवा हुनुहुन्छ, किनभने तपाईँ परमेश्वरको चेला हुनुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा अगुवा बनाउनु भएको छ। अहिले विशेष गरी यो समयमा, कोरोना भाइरसको समयमा हामीले के गर्नुपर्छ भने त्यहाँ धेरै मानिसहरू विचलित भएका छन्। विशेष गरी जसले प्रभु येशू ख्रीष्टलाई चिनेका छैनन् ती मानिसहरूको अन्त कसरी हुन्छ, भोलि कसरी खाना जुटाउने, मलाई पनि कोरोना भाइरस लाग्ने हो कि भनेर, मेरो परिवारहरूलाई कसरी म जुटाउने भन्ने कुराहरू भएर यस्ता विचलित कुराहरू भइराखेका छन्। मानिसहरू गोलमालमा परिराखेका छन्, मानिसहरू विचलित भएका छन्। यस्तो समयमा तपाईँ र म विश्वासी भएको कारणले गर्दाखेरि र विश्वासी भएको कारणले मात्र होइन, तर तपाईँ र म एउटा जिउँदो परमेश्वरलाई प्रेम गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि र परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने विश्वास र थाहा भएको कारणले गर्दाखेरि तपाईँ र म यो समयमा हाम्रो छिमेकीहरूलाई, हाम्रो साथीहरूलाई, हाम्रो काम गर्ने, सँगै काम गर्ने व्यक्तिहरूलाई हामीले लिड गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी अगुवा हौँ। तपाईँ कतिजना आफ्नो परिवारलाई पनि लिड गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि तपाईँ अगुवा हुनुहुन्छ। अगुवा भएको एउटा शीर्षक दिएको, टाइटल भएको कारणले मात्र अगुवा होइन। हामी सबै अगुवा हौँ, आफ्नो आफ्नो ठाउँमा हामी अगुवा हौँ। त्यस कारणले गर्दाखेरि यो समय एकदमै क्रिटिकल समय हो। यो समयमा हामीले अरूलाई अगुवाई गर्नुपर्छ। यो समयमा हामीले अरू व्यक्तिको निम्ति प्रार्थना गर्नुपर्छ, अरू व्यक्तिलाई सहायता गर्नुपर्छ। अगुवाको काम के हो? अगुवाई गर्ने, अगुवाई गर्ने। यदि हामी यस्तो समयमा अगुवाई गर्न सक्दैनौँ भने हामी अगुवा बन्ने लायकका छैनौँ। त्यस कारणले गर्दाखेरि अहिले हामी निराशा हुने समय होइन, अहिले हामी हतोत्साहित भन्ने समय होइन। हामी हाम्रो समयमा चाहिँ अहिले हामी अझै पनि बलियो बन्नुपर्छ र साहसी हुनुपर्छ। हामी बलियो बन्ने किनभने हामीसँग सबै कुरा छ त्यस कारणले गर्दा होइन। हामी साहसी बन्ने किनभने हामीसँग थुप्रो पैसा छ, थुप्रो खानेकुरा छ, थुप्रो धन सम्पत्ति छ भनेर होइन। हामी ती कुराहरू नभए तापनि हामी बलियो र साहसी हुने किनभने हामी अगुवाहरू हौँ। यस संसारमा, हाम्रो देशमा हामी अगुवा हौँ किनभने हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। र अहिलेको समय यस्तो समय हो जुन समयमा हामी गवाही दिन सक्छौँ कि मेरो यो नभए तापनि, त्यो नभए तापनि परमेश्वरले मलाई जुटाउनु भयो, परमेश्वरले मलाई खुवाउनु भयो, परमेश्वरले मलाई चङ्गाई गर्नुभयो, परमेश्वरले मलाई प्रयोग गर्नुभयो, परमेश्वरको न्यायलाई म घोषणा गर्दछु भनेर हामी सबैजना एकदमै उत्साहित हुनुपर्छ, साहसी हुनुपर्छ र हाम्रो हृदयलाई उठाउनुपर्छ। हामीले भन्नुपर्छ, हे मेरो मन परमप्रभुलाई धन्यको भन्, हे मेरो मन परमप्रभुको प्रशंसा गर, हे मेरो मन परमेश्वरलाई धन्यवाद चढाऊ भनेर हामी आफ्नो हृदयबाट उठाउनुपर्छ र प्रार्थना गर्नुपर्छ। हाम्रो छिमेकीको लागि प्रार्थना गर्नुपर्छ, हाम्रो छोराछोरीहरूको लागि प्रार्थना गर्नुपर्छ, हाम्रो बुवा आमाहरूको लागि प्रार्थना गर्नुपर्छ, हाम्रो व्यक्तिहरू जसले प्रभु येशू ख्रीष्टलाई चिनेका छैनन् त्यस्ता व्यक्तिहरूको लागि प्रार्थना गर्नुपर्छ। र अहिले हाम्रो समयमा हामी घरभित्र भए तापनि, जहाँ भए तापनि हामी बाहिर जान सक्दैनौँ, काममा छैनौँ, घुँडा टेकेर हामी प्रार्थना गर्नुपर्छ। परमेश्वरले भन्नुभएको छ, यदि मेरो व्यक्तिहरूले मलाई प्रार्थना गर्यो, मेरो पुकारा गर्यो भने म स्वर्गबाट छु र तिनीहरूको पापलाई क्षमा गर्नेछु र तिनीहरूलाई म उठाउनेछु र तिनीहरूको जमिनलाई, जग्गालाई, हरेक कुरालाई म हिलिङ गर्नेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यदि हामीले आफूलाई नम्र पारेर प्रार्थना गर्यौं र समय बितायौं, प्रशंसा आराधनामा समय बितायौं र परमेश्वरलाई हामी धन्यवाद चढाउँ र परमेश्वरको आँखा र परमेश्वरको अनुहारलाई हेरौँ, हाम्रो सर्कमस्टेन्सेसलाई होइन, हाम्रो परिस्थितिलाई होइन, हामीले हाम्रो दुःखलाई होइन, कष्टलाई होइन, सबै कुरालाई एक ठाउँमा राखेर हामी परमेश्वरलाई प्रशंसा गर्यौं र परमेश्वरको नामलाई उचाल्न थाल्यौं भने हामी त्यो समयमा साहसी र बलियो हुन सक्छौं। अनि जब हामी साहसी र बलियो हुन्छौँ, त्यो समयमा हामी अगुवापन गर्नलाई, अगुवाई गर्नलाई, अरूलाई लिड गर्नलाई गाह्रो हुँदैन। परमेश्वरले तपाईँ र मलाई यो समयमा अगुवाई बनाउनु भएको छ। म तपाईँसँग बिन्ती गर्दछु यस समय प्रत्येक जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, म तपाईँसँग अनुरोध गर्दछु, यो समयलाई त्यसै जान नदिनुहोस्। परमेश्वरसँग बिन्ती गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्। कतिजना तपाईँहरूले गरिराख्नु भएको छ प्रार्थना, बिन्ती गरिराख्नु, म तपाईँलाई धन्यवाद भन्दछु। अझै पनि परमेश्वरको चरणमा जानुहोस्। हामी दुःखलाई, सङ्कष्टलाई नहेरौँ। हामी सबैजना विश्वासीहरू मिलेर प्रार्थनामा समय बिताउँ। यो समयमा अरू केही काम छैन भने एक ठाउँमा बसेर परमेश्वरको वचनलाई पढौँ, परमेश्वरको वचनलाई पढौँ र परमेश्वरको वचनले के भन्छ, यसमा के लेखिएको छ भनेर हामी बुझौँ, जानौँ। किनभने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। यस्तो समयमा हामी परमेश्वरबाट टाढा हुने होइन, हामी परमेश्वरको नजिक जानुपर्छ। यस्तो समयमा हामी परमेश्वरलाई राम्रो नराम्रो कुरा भन्ने होइन, हामी उहाँको चरणमा गइकन नम्रताद्वारा उहाँको उपस्थितिलाई ग्रहण गर्नुपर्छ। तपाईँहरू कतिजना यो हेरेर तपाईँ कतिजनाले येशू ख्रीष्टलाई विश्वास गरिसक्नु भएको छ होला, कतिजना तपाईँहरू येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन। यदि तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जसले येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्वीकार गर्नुभएको छैन भने म अहिले तपाईँसँग साहसी र उत्साह बलियो हामी हुन सक्दैनौँ। यस्तो समयमा आफ्नै शक्तिमा हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ। अनि तपाईँले विचार गर्नुहोला, यो पवित्र आत्माको शक्ति के भनेको राजु, यो पवित्र आत्माको शक्ति भने के हो भनेर तपाईँले सोध्नुहुन्छ होला। पवित्र आत्माको शक्ति तपाईँले अनुभव गर्न सक्नुहुन्न जबसम्म तपाईँले येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्वीकार गर्नुहुन्न। प्रभु येशू ख्रीष्टले स्वर्गमा विराजमान हुनु, यो संसार छोडेर काम सिद्धाएर जब स्वर्ग जानुभयो, जानुभन्दा अगाडि परमेश्वरले भन्नुभयो आफ्नो चेलाहरूलाई, तिमीहरू एक ठाउँमा गएर बसिराख, प्रार्थना गर, म जुन प्रतिज्ञा गरेको पवित्र आत्मा म पठाउनेछु। पवित्र आत्मा तिम्रो साथमा सधैँभरि र तिमी भित्र पवित्र आत्मा सधैँभरि हुनुहुन्छ। अनि चेलाहरू 120 जना चेलाहरू प्रार्थना गरिराखेका थिए। अनि त्यो समयमा 10 दिनपछि येशू ख्रीष्ट संसारबाट स्वर्गमा गएको 10 दिन पछाडि परमेश्वरले पवित्र आत्मा 120 जनामाथि खनाउनु भयो। अनि उनीहरू अचानक आत्मामा सो बलियो, यति बलियो भए, उनीहरूले आफ्नो मुख खोलेर अन्य भाषामा प्रार्थना गर्न थाले। अनि आगोको जिब्रो झैँ उनीहरूको टाउकोमाथि अरू मानिसहरूले आगोको ज्वाला जस्तै देखे, बाहिरका मानिसहरूले पनि देख्न सके परमेश्वरको उपस्थिति, पवित्र आत्माको उपस्थिति भएको व्यक्तिहरूमा चेला यी 120 जना चेलाहरू प्लस अरू व्यक्तिहरू विश्वासीहरू बसेका ठाउँमा पवित्र आत्मा खनाउनु भयो। त्यस्तो पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। जब पवित्र आत्मा आउनुहुन्छ तब हामी शक्ति पाउन सक्छौँ। पत्रुस जो चाहिँ एकदमै डरपोक व्यक्ति, जसले येशू ख्रीष्टलाई 3 चोटि अस्वीकार गरेको थियो, मानिसहरूको अगाडि म येशूलाई चिन्दिनँ भनेर भनेको थियो, त्यस्तो व्यक्ति पवित्र आत्मा आइसकेपछि ऊ बलियो भयो। अनि हामी बलियो हुने, साहसी हुने चाहिँ हाम्रो आफ्नो शक्तिमा होइन, पवित्र आत्माको शक्तिद्वारा हामीलाई अचानक यस्तो शक्ति आउँछ हामीभित्र कि हामीलाई बल, शक्ति परमेश्वरको पवित्र आत्माद्वारा हामीलाई दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि जतिजना तपाईँले यदि येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी चिन्नु भएको छैन र स्वीकार गर्नुभएको छैन भने आजको पहिलो दिनको क्याम्पको मिटिङमा तपाईँ जतिजना यहाँ तपाईँ सायद कति परिवारहरू हेर्नुहुन्छ होला, तपाईँको एकजना व्यक्ति घरमा विश्वासी हो त अरूहरू विश्वासी होइनन् भने जति विश्वासी तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन त्यो व्यक्तिहरू अहिले म तपाईँलाई समय दिन चाहन्छु कि आफ्नो हृदयमा येशू ख्रीष्टलाई स्वीकार गर्नुहोस्। जब येशू ख्रीष्टलाई तपाईँले स्वीकार गर्नुहुन्छ, सबै कुरा जुन कुरा हामीले बोल्दैछौँ भन्दैछौँ त्यो सबै कुरा तपाईँले बुझ्न थाल्नुहुन्छ। किनभने अहिले हामी परमेश्वरको बारेमा कुरा गर्छौँ, पवित्र आत्माको बारेमा कुरा गर्छौँ, शक्ति देश यस्तो त्यस्तो भन्छौँ, तपाईँले केही पनि यो के हो भनेर प्रश्न उठाउनु भएको छ होला। तपाईँले बुझ्नु भएको छैन किनभने तपाईँले येशू ख्रीष्टलाई स्वीकार गर्नुभएको छैन। जब येशू ख्रीष्टलाई तपाईँले स्वीकार गर्नुहुन्छ तब तपाईँले साहस, बलियो र साहसी हुने पवित्र आत्माले तपाईँलाई बनाउनुहुन्छ त्यस्तो। त्यस कारणले गर्दाखेरि अहिले मलाई धेरै खुसी लाग्छ यदि तपाईँले आफ्नो आँखा बन्द गरेर यदि अहिले तपाईँले यो प्रार्थना मसँग गर्नुहोस्। यो प्रार्थना तपाईँ यस्तो व्यक्तिले गर्नुपर्छ जसले येशू ख्रीष्टलाई कहिले पनि आफ्नो हृदयमा निम्त्याउनु भएको छैन र आज तपाईँ येशू ख्रीष्टलाई आफ्नो मनमा निम्त्याउनुहुन्छ र उहाँलाई प्रभु र परमेश्वर भनी ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँले यो प्रार्थना गर्नुहोस्। किनभने प्रभु येशू ख्रीष्टले 2000 वर्ष अगाडि कालवरी क्रुसमा आफ्नो रगत बगाउनु भयो, आफ्नो प्राण दिनुभयो। किन उहाँले दिनुभयो भने मानिस जातिलाई पापबाट छुटकारा गराउन र पापीहरूलाई क्षमा गरेर परमेश्वर बुवासँग कनेक्सन गर्न, जुडाउनको निम्ति येशू ख्रीष्ट मर्नुभयो। अनि उहाँ मरेको मरे हुनु भएन, तेस्रो दिनमा बाइबलले बताउँदछ र धेरै जीवित साक्षीहरूले जसले देखे येशू ख्रीष्ट जिउँदो भएको, ती व्यक्तिहरूले लेखेका छन्। यो ऐतिहासिक सत्यता हो, यो बनाएको कथा होइन। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट तेस्रो दिन जीवित हुनुभयो, किनभने येशू ख्रीष्टले कहिले पनि पाप गर्नु भएन। उहाँ आफ्नो पापको लागि मर्नु भएन, उहाँले हाम्रो संसारको पापलाई आफ्नो कान्धामा लिएर क्रुसमा चढ्नुभयो, हाम्रो पापको भारलाई उठाउनु भयो। र आज तपाईँ जतिजना यहाँ हुनुहुन्छ, तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन भने उहाँको प्रतिज्ञालाई तपाईँले पुरा गर्न सक्नुहुन्न, किनभने येशू ख्रीष्ट हामीसँग हुनुपर्छ, हाम्रो हृदयमा हुनुपर्छ, पवित्र आत्मा हामीभित्र हुनुपर्छ। पवित्र आत्मा हामीभित्र बस्नको निम्ति पहिला हामीले येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ। र यदि यस्तो व्यक्ति हुनुहुन्छ जसले प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन भने आज म तपाईँलाई लिडिङ गर्न चाहन्छु। र आउनुहोस् हामी आँखा बन्द गरेर यस्तो व्यक्तिहरू तपाईँ पहिलोचोटि प्रभु येशूलाई ग्रहण गर्न चाहनुहुन्छ भने अहिले यो प्रार्थना मसँग गर्नुहोस्। आउनुहोस्, आँखा बन्द गरौँ, मसँग प्रार्थना गर्नुहोस्, भन्नुहोस्, म जे शब्द म तपाईँलाई भन्छु भन्नुहोस्। प्रभु येशू, म तपाईँको चरणमा आउँदछु, मेरो पापलाई क्षमा गर्नुहोस्, मलाई तपाईँको रगतले धुनुहोस्, मेरो हृदयलाई म खोल्दछु, म तपाईँको छोरा छोरी हुन चाहन्छु। मैले धेरै पापहरू गरेको छु, मैले धेरै नराम्रो कामहरू गरेको छु, मलाई क्षमा गर्नुहोस्। प्रभु येशू, म तपाईँलाई मेरो हृदयमा स्वीकार गर्दछु। आजदेखि म तपाईँको निम्ति अनि तपाईँको राज्यको निम्ति जीवित रहनेछु। मेरो हृदयलाई, मेरो आत्मालाई, मेरो मनलाई, मेरो शरीरलाई ग्रहण गर्नुहोस्। धन्यवाद प्रभु येशू। पवित्र आत्मा म भित्र बास गर्नुहोस्। आजदेखि म तपाईँको छोरा छोरी हुँ। धन्यवाद प्रभु, मलाई स्वीकार गर्नुभएको लागि। तपाईँ मेरो बुबा या आमा, साथी बन्नुहोस्। म तपाईँलाई स्वीकार गर्दछु, मलाई स्वीकार गर्नुहोस्। यो सबै कुरा म माग्दछु येशू ख्रीष्टको नाउँमा, आमेन। यदि तपाईँले त्यो प्रार्थना गर्नुभयो भने तपाईँ आजदेखि, यही समयदेखि तपाईँ परमेश्वरको छोरा छोरी हुनुभएको छ। तपाईँ एउटा ठुलो परिवारमा सामेल हुनुभएको छ। म तपाईँलाई स्वागत गर्दछु अनि धन्यवाद पनि भन्दछु, किनभने तपाईँले आफ्नो जीवन परमेश्वरलाई दिनुभएको लागि यहाँ अबदेखि तपाईँ परमेश्वरको उपस्थिति महसुस, उपस्थितिलाई तपाईँले पुरा आफ्नो जीवनमा बुझ्नुहुनेछ। हामी केही समय यहाँदेखि अगाडि बढ्दै हामी केही कुराकानी केही समयको लागि गर्नेछौँ अनि त्यसपछि हामी प्रार्थनामा समय बिताउनेछौँ। अहिले हामीले लगातार रूपमा कति कुराहरू हामीले हेऱ्यौँ। पवित्र आत्माले हामीलाई अगुवा हुनको निम्ति सहयोग गर्नुहुन्छ भन्ने कुराहरू हामीले पनि हेऱ्यौँ। हामीले यहोशूको जीवनबाट धेरै कुराहरू पनि सिकिसकेका छौँ र हामी कसरी लिड गर्ने, कसरी अरूलाई अगुवाई गर्ने भन्ने कुरा पनि हामीले सुनिसक्यौँ। अब यहाँबाट हामी केही समय प्रार्थनामा लाग्नेछौँ र प्रार्थना गरेर म कति व्यक्तिहरूको लागि म प्रार्थना गर्नेछु, तपाईँहरूको लागि म प्रार्थना गर्नेछु। अनि अहिले हामी केही समय म यहाँबाट सानो ब्याकग्राउन्ड म्युजिक लगाउनेछु अनि हामी केही समय अन्य भाषामा भए पनि अनि नेपालीमा भए पनि, जुनै भाषामा भए पनि हामी केही समय प्रार्थनामा बिताउनेछौँ। र म के गर्नेछु भने प्रार्थना गर्दाखेरि मेरो हृदयमा परमेश्वरले केही कुराहरू बोल्नुभयो र मलाई केही कुरा भन् भनेर भन्नुभयो पवित्र आत्माद्वारा भने म तपाईँहरूलाई भन्नेछु। अनि यो शब्दहरू, यो प्रतिज्ञाहरू, यो प्रोफेसीहरू यदि तपाईँ त्यो मेरो हो भनेर तपाईँलाई प्रभुले बोल्नुहुन्छ भने तपाईँले त्यसलाई एक्सेप्ट गर्नुहोस् र त्योद्वारा तपाईँ हिँड्नुहोस्। किनभने हामी जति टाढा भए तापनि, हामी विभिन्न ठाउँमा भए तापनि पवित्र आत्मा, किनभने पवित्र आत्मा जहाँ सबै ठाउँमा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ, म जहाँ छु त्यहाँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मालाई सबै कुरा थाहा छ। हामीलाई मलाई तपाईँ कस्तो हुनुहुन्छ, के भइराखेको छ अहिले, तपाईँको विचार के छ, सोचाइ के छ, म जान्दिनँ, तर पवित्र आत्माले जान्नुहुन्छ। किनभने पवित्र आत्माको उपस्थिति जताततै सबै ठाउँमा एकै समयमा हुनसक्छ। पवित्र आत्मा मसँग पनि हुनुहुन्छ अहिले, पवित्र आत्मा तपाईँसँग पनि हुनुहुन्छ। उहाँको उपस्थिति सबै ठाउँमा छ र अहिले हामी पवित्र आत्माद्वारा परमेश्वरसँग कुराकानी गर्नेछौँ र यो कुराकानी गर्दाखेरि पवित्र आत्माले कतिवटा व्यक्तिहरूलाई शब्दहरू दिनुहुन्छ, कतिवटा व्यक्तिहरूलाई हृदयमा बोल्नुहुन्छ। तपाईँसँगै परमेश्वरले मद्वारा मात्र होइन, तपाईँसँग डाइरेक्टली परमेश्वर बोल्न पनि सक्नुहुन्छ। यदि शब्दहरू सुन्नुहुन्छ, बोल्नुहुन्छ भने लेखाइ गर्नुहोस्, राख्नुहोस्, अनि त्यो शब्दहरूलाई त्यो के हो भनेर परमेश्वरसँग बुझ्नुहोस्, परमेश्वरलाई माग गर्नुहोस्। र अहिले हामी केही समयको लागि प्रार्थना गर्नेछौँ। म यहाँबाट केही सानो ब्याकग्राउन्ड म्युजिक गर्नेछु अनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी आफ्ना आँखाहरूलाई बन्द गरेर प्रार्थना गर्नेछौँ। अब आउनुहोस्, हामी आफ्नो आँखालाई बन्द गरौँ। पवित्र आत्माले हामीलाई के भन्दै हुनुहुन्छ अहिले हामी सुनौँ। पवित्र आत्मा हामीसँग बोल्नुहोस्। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, जसरी तपाईँले यहोशूलाई भन्नुभयो, बलियो र खुब साहसी बन, आज तपाईँले हामीलाई भन्दै हुनुहुन्छ, प्रभु बलियो र साहसी बन। प्रभु, हामी जुन अवस्थामा, जुन स्थितिमा छौँ, हामी तपाईँको उपस्थिति महसुस गर्न चाहन्छौँ, तपाईँको उपस्थिति अनुभव गर्न चाहन्छौँ। परमेश्वर पिता, आउनुहोस् हाम्रो माझमा, हामीलाई छुनुहोस्, हाम्रो हृदयलाई छुनुहोस्, हाम्रो आत्मालाई छुनुहोस्, हाम्रो पूर्ण शरीरलाई छुनुहोस्। प्रभु, हामी तपाईँको छोराछोरी हौँ, हामी तपाईँको सन्तान हौँ। हामीमाथि दया गर्नुहोस्, अनुग्रह गर्नुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। धन्यवाद तपाईँको वचनको निम्ति। धन्यवाद तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। धन्यवाद तपाईँ हाम्रो बुवा हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँले हामीलाई माया गर्नुहुन्छ। धन्यवाद तपाईँको अगाडि हामी आएका छौँ र तपाईँले हामीलाई सहयोग, सहायता। धन्यवाद प्रभु, तपाईँले हामीलाई बनाउनु भयो। तपाईँलाई हाम्रो नाम थाहा छ, हाम्रो अवस्था थाहा छ, हामी कस्तो छौँ, कुन अवस्थामा छौँ, के भइराखेको छ हामीलाई, यो सबै कुरा तपाईँलाई थाहा छ प्रभु। हामी आज विश्वास साथ आएका छौँ। हामी तपाईँसँग बिन्ती गर्दछौँ प्रभु, हामीलाई छुनुहोस् अहिले, छुनुहोस् प्रभु। सोरा बाबा बारा बसन्दा। यदि तपाईँ अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ भने सबैजना अहिले अन्य भाषामा प्रार्थना गर्नुहोस्। सोरामा खायाला रब शिखिरी अन्दा सोरा बाबा बाबा रला रब शेरे रे रे अन्दोरो रोबो सेता रामा खायाल्नो रोबो खु रबा शेरे बेरे अन्दोरो रोबो रबा शान्दा ए रबा बाबा बाबा रला रब शेरे बेरे अन्दोरो रोबो रबा शिखिरी अन्दा सोता रामा खायान्दे रेमे को सोथी रेमे खायाला रबा सोथो रोबो याला रमा सेथे रे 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 अन्दा सो रबा बाबा बाबा रला रबा से रे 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 ही खायान्दो रोलो रोबो रबा से रे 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 अन्दो रोलो रोबो रबा शान्दा सेथा राला रमा सो रबा बाबा बाबा रला रबा शान्दा ही खायान्दो रोलो रोबो रबा शान्दो रोलो रोबो रबा शान्दा ही खायान्दो रो रो मोखु शाथा रामा खेरेमे खोरियान्दा। Hallelujah. Thank you, Lord. धन्यवाद परमेश्वर पिता। Every demonic force, I rebuke you right now in Jesus' name. I come against you right now in the name of Jesus. I command you to leave these people alone. प्रभु धन्यवाद। परमेश्वर पिता, तपाईँको उपस्थिति, तपाईँको उपस्थिति। कतिजना तपाईँहरू अहिले आफ्नो शरीरमा परमेश्वरको उपस्थिति एउटा करेन्टको रूपमा, इलेक्ट्रिसिटीको रूपमा तपाईँहरूले महसुस गर्दै हुनुहुन्छ। कतिजनाको तपाईँको टाउकोदेखि खुट्टासम्म एउटा करेन्ट जस्तै आएर त्यो परमेश्वरको पवित्र आत्माको उपस्थिति हो। कतिजना तपाईँहरूको हृदयमा, तपाईँले आफ्नो हृदयमा परमेश्वरको उपस्थिति महसुस गर्नुभएको छ। कतिजना तपाईँहरू आफ्नो टाउकोमा परमेश्वरको उपस्थिति एउटा हात राखेको जस्तै, आफ्नो टाउकोमा हात राखेको जस्तै महसुस गर्नुभएको छ। परमेश्वर तपाईँको कोठामा हिँडिराख्नु भएको छ अहिले। आफ्नो मन, आफ्नो विचार परमेश्वरतिर लगाउनुहोस्। परमेश्वर तपाईँको जहाँ तपाईँ हुनुहुन्छ अहिले परमेश्वरको उपस्थिति एकदमै भिजिबल रूपमा आइराखेको छ। मैले यस्तो व्यक्तिहरू देख्दैछु जुन व्यक्तिहरू एउटा टाउकोमा यहाँ तपाईँले पट्टी बाँधेको जस्तै लागेको छ। पट्टीले बाँधेको ठाउँमा एकदमै अहिले बाँधेर तपाईँलाई एकदम अनकम्फर्टेबल फिलिङ भइराखेको छ। एकदमै तपाईँले यो टाउकोलाई यसरी बाँधेको जस्तो लागेको छ। अहिले म प्रार्थना गर्दछु येशू ख्रीष्टको नाममा त्यो पट्टीहरू निक्लियोस्, छुटकारा देऊ। येशू ख्रीष्टको नाममा छुटकारा होस् अहिले नै, अहिले नै। त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने आफ्नो टाउकोमा तपाईँले हात राख्नुहोस् यसरी, अनि त्यो पट्टीलाई निकाल्नुहोस्, निकाल्नुहोस् येशूको नाममा। येशू ख्रीष्टको नाममा निक्लेर जा त, कुनै अधिकार छैन प्रभु येशू ख्रीष्टको नाममा। त्यो टाउको दुख्ने, टाउको अरू जुन दुखाइ छ त्यो अरू निको होस् अहिले नै, येशू ख्रीष्टको नाममा निको होस् र येशू ख्रीष्टको नाममा निको होस् भनी म प्रार्थना गर्दछु। हरेक टाउको दुखाइहरू निको होस्, निको होस् येशू ख्रीष्टको नाममा। छुटकारा, छुटकारा, परमेश्वरले छुटकारा दिनुभएको छ। परमेश्वरले स्वतन्त्र पार्नु भएको छ। परमेश्वरले तपाईँलाई स्वतन्त्र पार्नु भएको छ। परमेश्वरले तपाईँलाई स्वतन्त्र पार्नु भएको छ। परमेश्वरले तपाईँलाई स्वतन्त्र पार्नु भएको छ। येशू ख्रीष्टको नाउँमा त्यो दुखाइ नफर्कोस्, नआओस् again. I command you in Jesus' name to leave right now. प्रभु येशू ख्रीष्टको नाममा त जा। Thank you, Lord. प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद, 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 धन्यवाद प्रभु, धन्यवाद। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस समय हामी तपाईँको नाउँलाई उचाल्दछौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु यो क्याम्पको लागि। आज त सुरु मात्रै हो प्रभु। मलाई थाहा छ परमेश्वर पिता, हामी विश्वास गर्दछौँ तपाईँले अचम्मको कामहरू गर्नुहुनेछ यो क्याम्पमा र हामीले धेरै उत्साहित पाउनेछौँ र हाम्रो हृदय परिवर्तन हुनेछ, हाम्रो जीवन परिवर्तन हुनेछ र यो क्याम्पबाट हामीले धेरै कुराहरू सिक्नेछौँ। र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै कुरा तपाईँको हातमा राख्दै यो सबै बिन्ती प्रार्थना माग्दछु येशू ख्रीष्टको नाउँमा। अहिले तपाईँ यदि जहाँ पनि हुनुहुन्छ, हामी वचनलाई यहीँ राख्दछौँ, तर पवित्र आत्मा तपाईँको रुममा, कोठामा, घरमा जहाँ पनि हुनुहुन्छ, मैले त्यो महसुस गरेको छु। परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वर समय बिताउन चाहनुहुन्छ तपाईँसँग। अहिले म वचनलाई यहाँ सिद्धाए पनि केही समय तपाईँ कुनै भजन गीत निकालेर सुनेर परमेश्वरसँग जहाँ पनि हुनुहुन्छ, घर घरमा तपाईँ परिवारसँग हेर्नुभएको छ, तपाईँ एक्लै हेर्दै हुनुहुन्छ, कुनै अरू व्यक्तिहरू छन् भने सँगै आएर तपाईँ भजनको किताब निकालेर गीतहरू गाउनुहोस्, एकअर्काको लागि प्रार्थना गर्नुहोस्। त्यस प्रकारले समय बिताउनुहोस्, केही समय बिताउनुहोस्। र किनभने परमेश्वरको उपस्थिति सिर्फ मद्वारा मात्र होइन, परमेश्वरको उपस्थिति त्यहाँ तपाईँसँग छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि एकअर्काको लागि प्रार्थना गर्नुहोस्, एकअर्काको लागि चङ्गाइको प्रार्थना गर्नुहोस्, एकअर्कासँग सोध्नुहोस् कस्तो के भइराखेको छ। परिवारमै भए पनि एकअर्कासँग कुराकानी गर्नुहोस्, एक्लै भए पनि तपाईँ र प्रभुसँग, पवित्र आत्मासँग कुराकानी गर्नुहोस्, गीत गाउनुहोस्, वर्सिप गर्नुहोस्, अनि परमेश्वरको उपस्थिति लगातार भइरहनेछ। अनि हामी फेरि पनि आज भोलिको दिन फेरि हामी वचन लिएर म फेरि पनि आउनेछु तपाईँहरूको माझमा। र आजको दिन यदि यो वचनले तपाईँको हृदयलाई छोएको छ, तपाईँले परमेश्वरको उपस्थिति महसुस गर्नुभयो, चङ्गाई भयो, कतिवटा शब्दहरू मैले दिएका थिएँ, त्यो शब्दहरू तपाईँको हृदयमा बोल्यो र तपाईँको टाउको दुखाइहरू हट्यो, शरीरमा चङ्गाई भएको छ भने यो गवाही म सुन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँ यसपछि समय निकालेर आफ्नो पास्टरहरूलाई मेसेज पठाउनुहोस्, फोन गर्नुहोस्, ताकि म यो गवाहीहरूलाई सुन्न सकौँ। यो समयको लागि म तपाईँलाई धन्यवाद दिन्छु र आज पहिलो दिन भए तापनि तपाईँहरूलाई भेटघाट गर्न पाउँदा र तपाईँहरूसँग कुरा गर्न पाउँदा र परमेश्वरको वचन सुनाउन पाउँदा म धेरै खुसी भएँ। म तपाईँलाई धन्यवाद दिन्छु र म फेरि हामी भोलि यसै वचन लिएर हामी तपाईँको माझमा म तपाईँको माझमा आउनेछु र मलाई स्वीकार गर्नुहोस्। अनि हामी फेरि परमेश्वरको वचनबाट हामी उत्साहित हुनेछौँ। भोलिसम्म तपाईँहरू सबैलाई मेरो जय मसीह, अनि फेरि भेटौँला।